अलिकति फर्मेन्ट भएको खानाले त्यसमा अझ ऊर्जा थप्छ। केही फर्मेन्टेसनले पेटका कीटाणुलाई बढाउँछ। यदि तपाईले यसलाई धेरै नै कुहाउनु भयो भने यसले आफ्नै कीटाणुहरू बनाउँछ र तपाईको शरीरलाई राम्रो गर्दैन। मलाई थाहा छ, पश्चिमी संसारमा यसबारे बोल्नु अलि संवेदनशील हुन सक्छ। खानेकुराको रूपमा यी सबैभन्दा खराब कुराहरू हुन्।
फर्मेन्टेड खानेकुराले हाम्रो चेतना वा बुझाइमा कस्तो असर गर्छ? के हामीले यसलाई केही अवस्थामा नखाएको राम्रो हुन्छ?
एउटा नयाँ अध्ययनले के देखाएको छ भने जो मानिसहरूले धेरै प्रकारका फर्मेन्टेड खानेकुरा खान्छन्, फाइबर मात्र खानेहरूको तुलनामा उनीहरूको पेटको प्रणाली धेरै राम्रो हुन्छ र सुन्निने समस्या पनि कम हुन्छ। म सबैलाई के सल्लाह दिन्छु भने जसरी वनस्पतिमा आधारित खाना खानु महत्त्वपूर्ण छ, त्यसरी नै धेरै प्रकारका फर्मेन्टेड खानेकुरा खानु पनि जरुरी छ।
हेर्नुहोस्, जनावरबाट बनेको कुनै पनि फर्मेन्टेसन, जब म जनावरबाट बनेको फर्मेन्टेसन भन्छु, त्यहाँ यस्ता संस्कार छन् जहाँ मासुलाई कुहाएर खाइन्छ। कुहिएको मासुलाई मिठो मानिन्छ। संसारका केही भागहरूमा यसलाई त्यसरी नै खाइन्छ। यो खाने सबैभन्दा खराब तरिका हो, तर ती संस्कारहरूमा यो मिठो मानिन्छ किनभने उनीहरू धेरै चिसो ठाउँमा थिए वा वर्षको धेरै समय बाँकी संसारबाट टाढा हुन्थे। यदि उनीहरूलाई खाना खानु थियो भने उनीहरूले कुहिएको मासु खान र रमाउन सिक्नु पर्थ्यो, नत्र त्यसबेला उनीहरू सायद बाँच्दैनथियो होला। त्यसै गरी मलाई थाहा छ, पश्चिमी संसारमा यसबारे बोल्नु अलि संवेदनशील हुन सक्छ। चिज पनि यस्तै प्रकारको कुराबाट आउँछ। जब जाडो महिना आउँथ्यो, मानिसहरूसँग क्यालोरी बढाउन खानेकुरा केही हुँदैन थियो। त्यसैले चिज खानु मात्र एउटा उपाय थियो। यदि तपाईँ मलाई सोध्नुहुन्छ भने चेतनाको दृष्टिकोणले यी सबैभन्दा खराब खानेकुरा हुन्। जब हामी दृष्टिकोणको कुरा गर्छौँ, यसलाई हेर्ने तरिका के हो भने जुन कुराले तपाईँको शरीरलाई भारी बनाउँछ, शरीरलाई त्यो पचाउन धेरै गाह्रो भइरहेको महसुस गराउँछ, त्यो तपाईँको चेतनाको लागि राम्रो होइन। किनभने शरीर यसरी बनेको छ कि यदि कुनै एउटा कामले धेरै ऊर्जा र मेहनत लिन्छ भने अरू कामहरू कम हुन्छन्। यो एकदमै सरल छ। मानौ तपाईँ फोनमा धेरै भिडियोहरू हेरिरहनु भएको छ। जब तपाईँ कल गर्न चाहनुहुन्छ, पावर हुँदैन, ब्याट्री सकिन्छ। यो ठ्याक्कै त्यस्तै हो। तपाईँ एउटा तहमा धेरै प्रयोग गर्दै हुनुहुन्छ, अर्को तह स्वतः तल जान्छ। त्यसैले पाचन प्रक्रियालाई, जुन एउटा बाँच्ने प्रक्रिया हो, यसलाई जति हुनुपर्ने हो त्यतिमै राख्न, न धेरै न थोरै, यो जरुरी छ। केही फर्मेन्टेसनले पेटका कीटाणुलाई धेरै तरिकाले बढाउँछ। त्यसैले फर्मेन्टेड खानेकुराको कुरा आउँदा यो तपाईँको नियन्त्रणमा हुनुपर्छ। उदाहरणका लागि दक्षिण भारतमा बिहानको खाजामा दिनहुँ खाइने एउटा फर्मेन्टेड खानेकुरा इडली, डोसा हो। यदि तपाईँ बेङ्गलोरभन्दा उत्तरतिर जानुभयो भने हामी यसलाई छुँदैनौँ। कम्तीमा म त छुँदिनँ, किनभने एक त त्यहाँको इडली गल्फ बल जस्तो लाग्छ। दक्षिणमा इडली फुल जस्तो नरम हुन्छ। उत्तरतिर जाँदा यो गल्फ बल जस्तो हुन्छ। तपाईँ यसलाई खेल्न सक्नुहुन्छ। र उनीहरूलाई कसरी फर्मेन्ट गर्ने थाहा छैन। उनीहरू सधैँ धेरै फर्मेन्ट गर्छन्। त्यसैले दक्षिणमा अहिले त्यहाँ पनि गाह्रो हुँदैछ, नत्र घरको हरेक महिलालाई थाहा हुन्थ्यो उनीहरू सधैँ कान्छी औँलाले यसरी छुन्छन्, होइन यो प्रयोग गर्न सकिँदैन, उनीहरूलाई सजिलै थाहा हुन्थ्यो। वा यदि तपाईँ त्यति संवेदनशील हुनुहुन्न भने सुँघेर हेर्नुभयो भने यदि यो कुहिएको छ भने तपाईँले खान नहुने बिन्दु पार गरिसकेको थाहा पाउनुहुनेछ। त्यसैले यस्ता फर्मेन्ट भएका कुराहरू हामी सधैँ लगेर हाम्रा फुल फुल्ने बोटहरूलाई दिन्छौँ, किनभने यो कुहिएको पिठो पाउँदा तिनीहरू धेरै राम्ररी फुल्छन्। तर जब हामी देख्छौँ कि यो धेरै फर्मेन्ट भएको छ, हामी खाँदैनौँ। अर्को कुरा दही हो, जसलाई तपाईँ योगर्ट भन्नुहुन्छ। यो रातभरि मात्र फर्मेन्ट गरिएको हुन्छ। यो अझै गुलियो हुनुपर्छ। यदि यो अमिलो हुँदैछ भने अलिकति अमिलो ठिकै छ, तर त्योभन्दा बढी भयो भने हामी खाँदैनौँ, किनभने यदि तपाईँले यसलाई धेरै नै फर्मेन्ट गर्नुभयो भने यसले आफ्नै छुट्टै कीटाणु बनाउँछ जसले तपाईँको शरीरलाई राम्रो गर्दैन। थोरै फर्मेन्टेसनले भइरहेको प्रक्रियालाई राम्रो गर्छ।
तपाईँको पेट वा पाचन नली आफैमा एउटा फर्मेन्टेसन हो, तर यो एउटा विशेष फर्मेन्टेसन, एउटा विशेष कल्चर हो, होइन? के यो सही शब्द हो?
हो।
यो एउटा कल्चर हो, यो एउटा विशेष कल्चर हो। त्यसैले तपाईँ यसलाई त्यस्तो तरिकाले कल्चर गर्न चाहनुहुन्छ जुन तपाईँको लागि फाइदाजनक होस्। जथाभावी कल्चर गर्न चाहनुहुन्न। यदि तपाईँको पेट बियर फ्याक्ट्री जस्तो लाग्छ भने
Then what?
तपाईँ चेतनाको कुरा गर्दै हुनुहुन्छ। यदि तपाईँ चेतनाको कुरा गर्दै हुनुहुन्छ भने तपाईँको पेटले अझ बढी सतर्क हुन सङ्केतहरू पठाउनुपर्छ। यदि यसले तपाईँलाई यस्तो अल्छी बनाउँछ भने अनि चेतना कहाँ रह्यो त? त्यसैले एउटा कुरा, कुनै पनि फर्मेन्ट गरिएको जनावरको मासु हामी सामान्यतया खाँदै खाँदैनौँ। यदि खानै परेमा अलिकति दही, तर त्यो रातभरि मात्र फर्मेन्ट गरिएको हुनुपर्छ, 6 देखि 8 घन्टा। यदि गर्मी छ भने मात्र 4 देखि 5 घन्टा। हामी यसरी फर्मेन्ट गर्छौँ एकदमै होसियारीपूर्वक। यदि मानिसहरू गर्मीको दिउँसो 1 बजे खाना खान चाहन्छन् भने उनीहरू बिहान 8 बजे वा 9 बजे फर्मेन्ट गर्छन्, किनभने तापक्रम तातो हुन्छ। यदि चिसो मौसम छ भने उनीहरू राति सुत्नु अघि फर्मेन्ट गर्छन्, भोलिपल्ट त्यो तयार हुन्छ। अनि यो फर्मेन्ट भएको कुरालाई कसरी चलाउने त? आजकल यी सबै कुरा हराइसक्यो र मेरो टेबल वरपर भएका मानिसहरूलाई म सधैँ केही सुझाव दिने प्रयास गर्छु। हाम्रो घरमा यदि जमेको दही छ भने तपाईँले यसरी सिधै चम्चा हाल्न मिल्दैन, तपाईँले बिस्तारै एक छेउबाट लिनुपर्छ। उनीहरू हामीलाई सधैँ भन्थे, यो जीवित छ, यसलाई बिस्तारै चलाउनुपर्छ, एक छेउबाट मात्र निकालेर प्रयोग गर्नुपर्छ, किनभने यो जीवन हो, यो जीवित छ। यसरी जथाभावी चम्चा लगाएर खान मिल्दैन। हेर्नुहोस्, संयुक्त राज्य अमेरिकाले धेरै कुरा गर्नुपर्नेछ। म बुझ्छु यो किन यस्तो भयो, किनभने यो 200 देखि 250 वर्षको मात्र कुरा हो। जब मानिसहरू आए, उनीहरू यहाँ एउटा जङ्गली भूमिमा आएका थिए। उनीहरू जताततै बसे, जहाँ पनि बसेर खाए। आज पनि उनीहरू त्यही गरिरहेका छन्। त्यसो गर्न जरुरी छैन। उनीहरूले शिक्षा, सभ्यता र समृद्धिको एउटा तह पार गरिसकेका छन्। अब तपाईँले आफ्नो लागि जे उत्तम छ त्यही गर्नुपर्छ। म मेरो अनुभव सुनाउँछु। एक दिन म वासिङटन डिसीमा व्यापारिक क्षेत्रमा गाडी चलाइरहेको थिएँ। राजनीतिक भागमा होइन, व्यापारिक क्षेत्रमा, जहाँ सिइओ र वकिलहरू हुन्छन्। मलाई थाहा छैन यी मानिसहरू को हुन्। सायद सिइओहरू सबै 35 वर्षभन्दा कम उमेरका युवाहरू, सबै युवाहरू, पक्कै पनि आइभी लिग जस्ता कलेज पढेका मानिसहरू, र उनीहरूको लुगा र तरिका हेर्दा उनीहरू धेरै सम्पन्न देखिन्थे। उनीहरू सबै बाहिर उभिएका थिए। यो करिब 12:30, 12:45को कुरा हो। उनीहरूको खाजा खाने समय थियो। अनि त्यहाँ एउटा ठेला थियो, सायद यो मलाई थाहा छैन, हट डग वा कुनै कुकुरको मासु वा गाईको मासु केही बेचिरहेको थियो। सबै पुरुष र महिलाहरू राम्ररी लुगा लगाएका, उनीहरू सबै हातमा खाना लिएर त्यहाँ उभिरहेका थिए र यसरी लुच्दै लुच्दै आफ्नो खाना खाइरहेका थिए। मैले यो देखेँ र मेरो आँखामा आँसु आयो। यी मानिसहरूलाई के भयो? उनीहरू सम्पन्न छन्, कम्तीमा उनीहरू बसेर राम्ररी खान सक्छन्। उनीहरू खानालाई यसरी लुच्दैछन् कि एउटा जङ्गली जनावरले पनि त्यसरी खाँदैन। यो राम्रो होइन। तपाईँ कसरी खानुहुन्छ भन्ने कुरा तपाईँ के खानुहुन्छ भन्ने जतिकै महत्त्वपूर्ण छ, किनभने तपाईँ र खाना दुई फरक कुरा होइनन्। तपाईँको शरीर, तपाईँले खाने खाना, तपाईँ हिँड्ने माटो, तपाईँले पिउने पानी र तपाईँले सास फेर्ने हावा, यी कुराहरू तपाईँभन्दा फरक छैनन्। यो यहीँभित्रको तत्त्व हो। यसले हामीलाई एउटा व्यक्तिगत अनुभव मात्र दिइरहेको छ। यदि तपाईँ यसलाई आफ्ना बच्चालाई जस्तै मायाले व्यवहार गर्नुहुन्छ भने, यदि तपाईँ यसलाई दिव्य मान्न सक्नुहुन्न भने पनि कम्तीमा तपाईँले आफ्ना बच्चालाई जस्तै मायाले व्यवहार गर्नुभयो भने यसले तपाईँको जीवनमा अद्भुत काम गर्नेछ।